अहिले त एमालेलाई भोट हाल्ने भन्दाखेरि त के भन्छ गाउँलेले, तैँले के गरी रे पो भन्छ है। आँखा नभएको यो धारा कसले बनाइदियो? केपीको पालामा बनाएको। अनि यो बाटो कसले बनाइदिएको? केपीको पालामा बनाएको। अनि यो मठ मन्दिर कसले बनाएको? केपीको पालामा बनाएको। त्यसो एकैचोटि सबै हुन्छ? बिस्तारै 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 गर्दै गराउँदै लाँदा पो हुन्छ त। हामीलाई पनि अब बुढेसकाल लायो, न छोराले पाल्छ कि छोरीले पाल्छ कि भन्ने आश छैन। अब माथि ठुलो बडाले अलिअलि दिएको, अब हाम्रो पनि भविष्यमा के हुन्छ के हुन्छ थाहा छैन। राख्नु पर्यो, खानु पर्यो। अहिले भोट माग्दा चाहिँ के गरे अरे? अहिले सबै के भयो त, घन्टी रे। घन्टी ल्याएर यहाँ काम गरिदिएको, घन्टी ल्याएर विकास गरिदिएको हो। गर्ने बेला चाहिँ एमाले गर्ने। अहिले घन्टी घन्टी जहाँ पनि घन्टी, घन्टीले गर्ने पहिला गर्थ्यो नि, अहिले सबै एमाले गरे। एमाले भनेको मै हो, मै हो। मेरो कार्यकर्तामा मैले सबै बाटो घाटो धारा पानी पँधेरा स्कुल सब बनाइदिएको थिएँ, नदेख्ने। अहिले चाहिँ घन्टी ल्याएर केही पनि नगर्दा चाहिँ अब घन्टीको खालि घन्टीको हामीलाई पनि त चाहियो नि। अब अलिकति बुढेसकालमा खानु पर्यो, राख्नु पर्यो, छोराछोरीले पाल्छ पाल्दैन थाहा छैन। माथिबाट ठुलो बडाले अलिअलि दिएको राख्नु पर्यो, भविष्य हाम्रो पनि बनाउनु पर्दैन। खालि घन्टी, घन्टीको मान्छेले एमालेमा बनाएको धारामा पानी लिन आउला, पानी पख मैले जान चाहिँ त्यो जसले पानी लिन आउँछ त्यसको गाग्री फुटाल्छु म, याद गर।
एमाले मुर्दारहरूले घर घरमा धारा ल्याइदिन्छु भनेर भोट हाल्न लायो। भोट हालिसकेपछि त के को धारा ल्याइदिन्छ र, वास्तै गर्दैन त। त्यही भएर जतिखेर नि यहीँ आएर पानी भर्नुपर्ने। कहाँ घर घरमा धारा हुन्थ्यो र? घर घरमा धारा ल्याइदिएको भए त कति आनन्द हुन्थ्यो नि, सजिलो हुन्थ्यो नि।
ए बुहारी बुहारी नानी नमस्कार।
नमस्कार।
यसपालि त भोट खेर नजाओस् है नानी,
खेर त के जानु र बा, अब खेर नजाने गरी नै हाल्छु म चाहिँ।
हाल्नै पर्छ, राम्रोसँग हालिदिनु है।
हाल्छु म त घन्टीमा।
ए घन्टीमा ए धारा यो धारा बनाउने, यो धाराको यो आँगन सफा, यो ढुङ्गा छाप्ने, त्यो बाटो बनाउने एमाले गर्ने।
हजुर।
के घन्टीले आएर यो मूल फुटाल्ने हो? यो हाम्रो बाबु बाजेदेखिको परम्पराको धारा बनाएको थिएँ, हेर यहाँ राम्रो छ। पानी चाहिँ भने एमाले बनाएको धारामा खाने, भोट चाहिँ घन्टीमा हाल्ने। तिमीलाई लाज हुँदैन अलिकति?
के को लाज नि? एमाले भोट हाल, घर घरमा पानी पुऱ्याइदिन्छु, धारा पुऱ्याइदिन्छु भनेको थियो, खोइ त घर घरमा खोइ त पानी पुऱ्याउनु भएको।
ए ए ए घन्टीले धारा बनाएको?
त्यही भएर यसपालि त हाल्ने हो, घन्टीमा हाल्ने हो।
ए तिम्रो गाडी त
होइन के गर्नु भएको के?
ल खामायो।
ए भनेपछि तपाईँकोमा भोट नहाल्दा चाहिँ यसरी मेरो गाग्री फ्याँक्ने, पानी भर्न नदिने, यो चलन चाहिँ कहाँबाट ल्याउनु भएको के तपाईँले?
पहिला एमाले धारा पानी पँधेरा बाटो बनाउने थिए, यो बाटोमा हिँड्ने कुरु कुरु।
मेरो गाग्री त सबै होइन
अहिले आएर भोट हाल भने घन्टीमा हाल्ने तिमी?
घन्टीमा हाल्ने हो। लु कसले के गर्नु सक्छ, म त पानी भरेर जाने हो। पोहोर त्यत्रो भनेर हामीले पानी भोट हाल्दाखेरि घर घरमा धारा लगिदिन्छु भनेर खोइ त लगिदिनु भयो।
देख्नु यहाँ पँधेरा बनाएको, धारा बनाएको, ए ढुङ्गे धारा बनाएको छ, तिमी पानी गाडी फालिदिन्छु ल, अझ पानी लिन आउँछौ तिमी?
पँधेर त बनाएको नि, आधी घन्टा 2 घन्टा लाएर लानुपर्ने होइन। किन आउँदैन? तपाईँ चाहिँ पानी खानु मिल्छ भने चाहिँ म चाहिँ पानी खानु पर्दैन?
भोट हाल्नुपर्छ सूर्य छाप। म भनेको केपी हो, केपीले कत्रो विकास गरेको छ,
केपी होस् कि सेपी होस् मलाई थाहा छैन, खोइ मलाई पानी भर्नु दिनु, मेरो गाग्री यता दिनु छिटो।
याद गर। यहाँ पानी लानु पाउँदैन।
किन पाउँदैन? दुनियाँ संसारले सबै पानी लान मिल्ने, मैले चाहिँ लान नमिल्ने? अहिले हेर्नु मलाई रिस उठ्यो भने तपाईँले यहाँ फेरि यहाँ नुहाइदिन्छु नि।
ए यो मूल फुटाएको के घन्टीले फुटालेको हो?
कहिले फुटाएको छ र घन्टीले?
मूल हाम्रो बाबुबाजेदेखिको स्थानको
त्यही त तपाईँ एक्लै ल्याएको हो र यो धारा? यो त सारा गाउँले सबै मिलेर ल्याएको धारा हो। मैले भर्न नपाउने कारण चाहिँ के हो?
त्यतिखेर हाम्रो यो टोलको समाजी मिटिङ बसेर बाटो धारा बनाएको, याद गर अलिकति।
मिटिङ बस्नु कि जेसुकै बस्नु,
पानी लिन आउनु पाउँदैन यहाँ।
किन पाउँदिनँ? तपाईँले भनेर हुन्छ?
भोट चाहिँ हाल्ने घन्टीमा, एमाले बनाएको धारामा पानी खाने तिमी?
टाउको साउको फुटाइदिन्छु नि फेरि मैले। खान्छु त।
पाइँदैन नि।
ती पोहोर हामीले हाल्दाखेरि घर घरमा लगिदिन्छु भनेर खोइ त के घर घरमा ल्याइदिनु? यहाँ पानी नभर्नलाई धेरै किचकिच नगर्ने, जानु, म पानी भरेर जान्छु।
घर घरमा बाटो बनाइदिएछ, घर घरमा बाटो बनाइदिएछ, धारा बनाइदिएछ,
बाटो मात्रै बनाएर हुन्छ?
स्कुल बनाइदिएछ,
धारा मात्रै, त्यहाँ धारा मात्रै राखेर हुन्छ? पानी आउनु परेन?
पानी खानु पाउँदैन,
किन पाउँदिनँ? पाउँदिनँ भने अहिले किन पाउँदिनँ?
पानी लानु पाउँदैन।
लान्छु लान्छु, ल कसले के गर्छ?
दुःख गर्ने एउटा अहिले चाहिँ भोट चाहिँ उहाँ एमाले नहाल्ला घन्टीमा हाल्ने।
घन्टीमा हाल्ने हो।
घन्टी तिम्रो बाउ हो?
मेरो बाउ भए पनि मेरो अङ्कल भए पनि त्यही हाल्ने हो मैले। ओहो,
खाने बेलामा चाहिँ गर्ने दुःख। रित्तै जाऊ कुरोको
खुर्कन जाने भए जानु, नभए ससुरा ससुरा भन्दिनँ मैले फेरि।
के गर्छौ तिमी?
बुहारीलाई आएर यहाँ धारामा पँधेरोमा आएर यहाँ गाग्री फ्याँक्ने, पानी थाप्न नपाउने भन्नलाई अलिकति लाज हुन्न तपाईँलाई?
ए तिमी हेर, आइमै भएर मात्रै अलिकति जोग्यौ, लोग्ने मान्छे भयो यो गाडी फ्यालिदिन्थ्यौ, याद गर।
होइन, कस्तो क्या भिजाइदिउँ, हालिदिउँ पानी।
आइमै भएर मात्रै जोग्यौ तिमी।
मैले पनि ससुरो भएर मात्रै छोडेको क्या, अरू मान्छे भइदिएको भए यहीँ मुन्टाइदिन्थेँ मैले।
घन्टीमा भोट हाल्ने मान्छे घन्टीकै नेता ल्याएर कहाँबाट मूल फुटाल्नु पर्ने हो, कहाँबाट पानी ल्याउनु भयो ल्याउनु। यहाँ एमाले बनाएको धारामा पानी खानु पाउँदैन तिमी,
ल्याउँछु त ल्याउँछु, किन पाउँदिनँ? अलि हेर्नु है बा, मैले भन्दैछु, खुरुक्क जानु त अब यहाँ कराएर नबस्नु।
याद गर्नु नै फेरि, बुझ्यौ? अलिकति गम्भीरसँग बुझ। यत्रो वर्ष चाहिँ एमालेको कार्यकर्ता बनेर चाहिँ एमाले बनाएको धारा पानी खाने, अहिले आएर घन्टी भन्ने बोल्ने,
घन्टी नै हो, घन्टी नै हो। लु
याद गर अलिकति।
याद गरेको छु, रिस उठ्यो भने त यो धारा सारा सबै भत्काइदिन्छु म फेरि।
ए धारा भत्काउने मैले बनाएको?
होइन, जतिखेर मेरो पानी चाहिँ किन?
ए
अरे शिव पापी अपराधी, ल मेरो गाग्री त
ल थाहा पायो,
तिम्रो पनि टाउको फुटाइदिउँ, टाउको फुटाइदिउँ, मेरो गाग्री फुटाएको।
आइमै भएर मात्रै बाँच्यो अलिकति, नत्र यो गाग्री किच्न किच्न याद गर, बुझ्यौ?
आइमे भएर, आइमे भएर रे नेता रे,
गाउँको बुहारी भएर नेता आइसकेपछि ठाडो मुख लाउने,
आ नेता रहेछ, खुबैले नेता रहेछ।
अहिले पेडिदिन्छु नि, होस गर।
लु त लु बुहारीले छोएर देखाउनु त, लाज शरम नभएको नेता रे।
ए आइमै भएर मात्रै जोग्यो अलिकति, नत्र भए त्यो गाग्री फुटाल्दा तिम्रो टाउको फुटाल्छ, याद गर, बुझ्यौ?
ससुरा ससुरा न मेरो गाग्री फिर्ता दिन्छौ कि दिँदैनौ?
याद गर अलिकति।
नेता रे, टाउको साउको फुटाइदिन्छु म फेरि। अब के लाने होला, गाग्री साग्री सबै फालिदिइहाल्यो पो। कस्तो पापी अपराधी रहेछ, कहाँ चाहिँ जाने होला? अब खोज्न त जानु पर्यो नि, फुटा होला सबै। कस्तो अलक्षिण राक्षस रहेछ क्या। आफ्नो थोत्रो गाग्री भए पनि अब लिएर त जानु पर्यो नि। कहाँ पुग्यो होला, कहाँ पुऱ्यायो पुऱ्यायो।
अहिले एमाले के गरिस्, तैँले के गरिस् भन्दो रहेछ है मलाई त। अहिले त मलाई घर घरमा धारा ल्याइदिस् पो भनेर मलाई धाग लाउँदो रहेछ। मैले अब मेरो कार्यकालमा यत्रो धारा बनाइदिएँ, यत्रो बाटो बनाइदिएँ, अब यो बाटो बनाउनुलाई, रोड छाप्नुलाई यत्रो गिटी ल्याइदिएको छु यही गाउँको लागि, यही बाटो बनाउनुको लागि। अब म यो गिटी फिर्ता गरिदिन्छु, फिर्ता अब बचोटै क्यान्सल गरिदिन्छु। अहिले त मलाई त एमाले चोर, तैँले के गरिस्, गरे नगरे त आँखाले सर्लक्क हेर्नु पऱ्यो नि, एकैचोटि हुन्छ। एकपल्ट धारा बनाउने, अर्को वर्ष बाटो बनाउने, बनाएकै हो, अर्को वर्ष स्कुल बनाइदिने, बनाएकै हो। अहिले त मलाई त एमाले चोर, तैँले के गरिस् भनेर पो एमाले चोर देश चोर पो भन्छ बा। पख अब मैले ल्याएछु। मैले त्यतिखेर बनाउने बेलामा चाहिँ मलाई एमाले, ओहो एमाले गुरुबा तपाईँले गर्नु गऱ्यो राम्रो भनेर भन्ने, अहिले आएर एमालेमा भोट हाल्नुपर्छ, एमालेमा जिताउनुपर्छ भने त घन्टीमा हाल्ने रे, घन्टीमा हाल्ने रे। अब एमाले बनाएको बाटोमा, एमाले बनाएको धारामा कोही हिँड्नु नि पाउँदैन, एमाले बनाएको धारामा कसैले पानी पनि खान पाउँदैन, बुझिस्? याद गर्नु, यहाँको जनताहरूले सबै कुरा बुझ्नु। त्यसलाई चाहिँ ओहो केपी बाले गर्नुभयो भनेर भन्ने, अहिले आएर कता कताबाट यहाँ अब न त्यो घन्टी ल्याएर न बाटो बनाइदिएको छ, न घन्टी ल्याएर धारा बनाइदिएको छ, न घन्टी ल्याएर स्कुल बनाइदिएको छ, न घन्टी ल्याएर चाहिँ के छ कसो छ भनेर चिज परिचय गरेर बोलेको छ, थाहा छैन। अनि घन्टी घन्टी रे, यति घन्टीमा भोट हालेर एमाले भोट हालेन भने अब प्रत्येक मान्छेलाई यो बाटो हिँड्न दिन्न, यो धाराको पानी पनि खान दिन्न, थाहा छ? याद गर्नु, बुझ्नु अलिकति राम्रोसँग।
कहाँ चाहिँ फ्यालेर मर्यो मर्यो मेरो गाग्री त। कस्तो केपी रे आज चोर, एमाले चोरले पानी भर्न नदिने, गाग्री फ्याँक्ने। होइन, उसलाई भोट दिएन भनेर यसरी रिस चाहिँ किन गर्नुपर्ने के? कहाँ फ्याल्यो फ्याल्यो यो चोर, यो आफै चोर छ, मान्छेलाई चोर भन्ने, पानी खान पाउँदिन, धारामा आउन पाउँदिन भन्ने, के के भन्ने, अलाछिना बुहारी जस्तो मान्छेलाई हात हलाउला जस्तो गर्ने। कहाँ चाहिँ मुन्डे होला, मरे नि हुन्थ्यो नि बरु केपी भन्दै हिँड्दै। खोइ कहाँ डङडङ्ग गरेको थियो, कहाँ पुग्यो पुग्यो राक्षस। मेरो गाग्री मात्रै नपाओस् उसलाई, मैले मेरो गाग्री जस्तै गरेर त्यसलाई नि फ्याँकिदिन्छु मैले। ससुरा ससुरा केही पनि भन्दिनँ। कहाँ चाहिँ पुगेको हो? कि मान्छेले टिपेर लग्यो कि उसैले टिपेर लग्यो के हो? कि उसको घरमा गाग्री छैन के हो पानी खानलाई, पानी लानलाई? त्यही भएर फ्याल्यो, टपक्क टिपेर फेरि लग्यो क्या हो? छैन त, कता पुग्यो? के हो यो? के को बोर्ड रहेछ? आफै त्यस्तो छ, मान्छेलाई भोट हालेन भने तँलाई यस्तो गर्छु उस्तो गर्छु भन्ने। पोहोर हाल्दाखेरि धारा घर घरमा ल्याइदिन्छु भन्थ्यो, धारा ल्याइदिनु सकेन। अनि यहाँसम्म हो, कहाँसम्म लानु, घरसम्म त लानु सक्दिनँ भनेर मऱ्यो। त्यही भएर उसलाई भोट नहालिकन अरूलाई हाल्छु भनेको। अहिले त आमामामा, गाग्री पो कहाँ पुगेछ, यतातिर पो पुग्यो हो कि? कस्तो गाडेर मऱ्यो होला है। यस्तै गरे त्यसलाई नि यस्तै गरेर गाड्नुपर्ने। ए यहाँ पो आइपुगेछ मेरो गाग्री त, फुट्यो होला नि अब त। ल हेर त, यस्तो पारेर यो चोर, यो केपी चोर भन्ने यो एमाले चोरले त यस्तो पो गर्न सक्दो रहेछ। यस्तो गाउँघरको चेलीबेटीको बुहारीको सामान यसरी फ्याँक्नुहुन्न, बरु मुखले मात्रै भने भए हुन्थ्यो नि। हिँड्दा हिँड्दा कतातिर पुलुक्क मरि नि हुन्थ्यो नि, आनन्द हुन्थ्यो नि। बरु भोट सोट हाल्न नपाइकन मरि नि हुन्थ्यो नि यस्तो मान्छे त। कस्तो रिस गरेको के, जुनसुकैलाई हालोस् न, जेसुकैलाई हालोस् न, घन्टीलाई हालोस् कि एमालेलाई हालोस् कि खोइ केलाई हालोस् कि, किन रिस गर्नुपर्ने? पोहोर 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 उसलाई नहालेको हो र उनीहरूलाई बारम्बार उनीहरूलाई नै हालिरहेको त थियो। अनि धारा ल्याउनु पर्छ यसपालि, मैले जित्यो भने भनेर पोहोर पोहोर उसलाई हाल्दाखेरि उसले के गर्नु सकेन। अहिले अब त नहाल्ने, घन्टीलाई हाल्छु भन्दाखेरि रिस गरेर मर्ने। त्यस्तै गरी यो मेरो गाग्री जस्तै गरेर फ्याँकिदिनु पर्ने। आफूभन्दा ठुलो छ, के गर्नु अब? पानी भरौँ भने नि पुवालै परेछ,
अब गफ लाउने बेला आफ्नै ससुराले गफ लाउँछन्, घर घरै धारो ल्याइदिन्छु भनेर चुनावको बेलामा। चुनाव सिद्धिएपछि ससुराले मतलब गर्दैनन्। यो त बाइक रहेछ, हाम्रो बाइक नि त्यही चोरेर ल्याएर राखेका हुन् कि। उफ, यस्तो गरेर पानी लिन आउनुपर्छ अब।
पुवालै बनाएर मरेछ। कस्तो अलक्षिणा राक्षस रहेछ, कस्तो अड्केको के फेरि।
दिदी त्यस्तो घारी घारीमा हिँडेपछि त अड्किन्छ त, अनि किन त्यस्तो आएको त?
यस्तो
यताबाट नआएर किन घारी घारी आउनु भयो?
तिमीलाई चाहिँ म जहाँसुकै हिँडोस्, तिमीलाई चाहिँ के को म झाडीमा हिँडोस् कि म रोडमा हिँडोस् कि तिमीलाई के मतलब त? बिचमा नबोल यहाँ रिस उठ्या बेलामा।
अनि त्यस्तो घारीमा किन गएको त तपाईँ भने नि?
गाडीमा के गर्न गएको? तेरो ससुराले यो गाग्री फ्यालेर त्यहाँ म खोज्दै खोज्दै गएको।
मेरो ससुराले
मैले पानी खान पाउँदिनँ रे यो धाराको।
किन?
मलाई भोट हाल्ने भए हाल, नहाल्ने भए यो धाराको पानी खान पाउँदिनँ भनेर गाग्री ऊ यसरी पुवालै बनायो, यसरी ऊ फुटायो, यी बिगाऱ्यो सबै।
ए बाले कुचाइदिनु भएको?
मलाई झन्डै मारेन तेरो ससुराले। यस्तोसम्म हुन्छ मान्छे? अब यो गाग्री तिमीलाई छ, यो मलाई खुरुक्क नदे।
ए त्यस्तो कुरा चाहिँ नगर्नु है काकी, त्यो त मेरो दाइजो आएको गाउरी हो, म त दिन्न।
कहिले काकी कहिले दिदी
ए दिदी काकी भन्छु तपाईँको सासू जस्तो माने ल्याउनु यो।
ल्याउने होइन, तेरो ससुराले फ्यालेर यी यहाँ हेर आँखा फुट, यहाँ यी राम्रो हेर, यहाँ पुवाल बनाएको र यहाँ त्यही पनि धारादेखि यहाँसम्म फ्यालेको रहेछ।
यसमा
बल्ल बल्ल खोता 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 बल्ल बल्ल खोजेर यहाँ कस्तो
होइन, ससुराले जे जे गरे यसको पैसा ससुरालाई तिराउन लाउनु, बरु म पनि तिर्दिनु भए भन्छु। यो त मेरो त दाइजो आएको गाउरी हो, मेरो हजुरआमाले दिएको चिनो हो के त्यो त।
दाइजोको कुरा हजुरआमा होस् कि जे तिम्रो ससुराले मलाई कस्तो गरी फ्यालेको, यसैले हान्छु रिस फेरि।
आमा ए
ससुराले मेरो गाग्री फ्यालेर बिजोग बनाए, फेरि मैले फेरि बुहारी मारेर यहीँतिर फेरि फ्याँक्नु नपरोस् फेरि मलाई रिस नउठा।
त्यस्तो नभन्नु के दिदी, हजुरआमा मरेर गइसक्नु भयो त अनि मलाई त चिनो भनेर राखेको। अनि
त्यस भए त तँ पनि मर्न त, तँ पनि त्यहाँ गएर मर्न त, तँलाई पनि कति रिस उठाउने, कति रिसाउने, रिस उठाउने।
आमा किन आयो के गरे दिदी?
मेरो गाग्री बिगारेपछि त अब तेरो गाग्री नलाइकन मैले के लानु? हँ, ठिक्क समयमै आइपुगेछ गाग्री ल्याएर बरु, नभए त मैले त्यस्तो खाली गाग्री बोकेर जानु पर्थ्यो, फुटेको गाग्री।
बाको रिस मलाई पोख्न त कहाँ पाइयो त?
किन पाउँदैन?
अनि
थुतुनो नचल है अहिले, मैले भनिदिएको छु, खुरुक्क यो लगेर जाऊ। राम्रो मुखले भन्दैछु यो लगेर जानु भए जाऊ, नभए त एकछिन कराउनु थाल्यो भने फेरि पुग्ला, फेरि तँलाई नि गाडीतिर पुऱ्याइदिन्छु म।
मैले त्यो पैसा पठाइदिन्छु कि म बालाई भनेर यो ल्याउनु।
अझ पैसा भन्छ, अझ पैसा भन्नु, पैसा भन्नु, दिन्छु, दिने कि नदिने?
ए मार्न यो भयो भयो भयो, लग्नु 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 दिदी, लग्नु लग्नु।
हँ, मारिदिन्छु नभए।
कति रिसिएको रहेछ नि त
मेरो पनि यो माइतीबाट दाइजो दिएको माल यसरी फ्याँक्न पाइन्छ?
यो।
उसलाई भोट हाल्दैन भन्यो भन्दैमा यसरी फ्याँक्न पाइन्छ?
ए भोट हाल्दिनँ भनेर बाले
हाल्दिनँ म त, हाल्ने हो म त, घन्टीमा हाल्ने हो। त्यस्तो एमाले चोर केपी रे, त्यस्तो चोरसँग हाल्नु? पोहोर पोहोर हालेको थियो त, हाल्दाखेरि घर घरमा धारा पुऱ्याइदिन्छु, पानी पुऱ्याइदिन्छु भने पुऱ्यायो?
ऊ त्यहाँ धारो त ल्याइदिनु भयो नि त,
यहाँ पनि थाप्न पाइँदैन रे के, त्यही भएर फ्यालेको मेरो गाग्री।
त्यही त घर घर नपुऱ्याइ त्यहाँसम्म पुऱ्याइदिनु भयो, बाटो बनाइदिनु भयो, त्यही ठुलो कुरा हो के।
त्यही ठुलो कुरा गरेर हुन्छ। यसपालि मैले नहाल्ने भन्दाखेरि तपाईँले मैले भोट नदिने, यसपालि म घन्टीले हाल्छु भन्दाखेरि मेरो गाग्री सबै फ्याँक्नु पर्ने। यो रोडमा पनि हिँड्न पाउँदैन रे।
अब बाको एमाले पार्टीले खनेको रोड हो, अब एमालेको विरुद्ध गरेपछि त कहाँ हिँड्न पाइन्छ त यो रोडमा?
अझै ससुराको
ए ए
यो पनि फ्याँक्न पाइँदैन, त्यो लान पाइँदैन। त्यसो भए यो म गाग्री लिएर जान्छु, यो सबै ल चाहिन्छ भने लैजाऊ, टालेर चलाउ, चाहिँदैन भने त थुतुनो नचला।
आमा
तिम्रो एमाले खनेको बाटो टिपेर लैजा घरमा। हो,
टिपेर त कहाँ लग्न मिल्छ र बाटो?
बुहारी पनि त्यस्तै, ससुरा पनि त्यस्तै रहेछ। कस्तो खालको के यिनीहरूको सन्तान त।
न कति डर लाग्दो रिसेको रहेछ त यो काकी भन्छु खालि यो दिदी फेरि
किन रिस उठ्दैन त? तिमीहरूले यस्तो गर त, यस्तो व्यवहार गर त, तिम्रो यसरी मैले फ्यालिदिएको भए, यस्तो सामान फ्यालिदिएको भए तिमीलाई रिस उठ्छै उठ्दैन, तिम्रो ससुरालाई रिस उठ्छै उठ्दैन।
उठ्छ उठ्छ। ल ल जानु, पछि कुरा गरौँला अहिले तपाईँसँग।
पछि होइन, पछाडि पछाडि फेरि मेरो कुरा काट्न थाल्यो भने त फेरि राम्रो हुने छैन नि फेरि।
पछाडि कुरा काट्छु भने होइन क्या, भोलितिर कुरा गरौँला तपाईँसँगै भने हो।
किन के कुरा गर्नुपर्ने अहिले गर न।
लुगा नि यस्तो भयो, बाले उहाँ भोट माग्न जाँदा लाउ है बुहारी राम्री भएर हिँड्न पर्छ भनेर ल्याइदिएको लुगा।
हो रहेछ बिचरा, भोट माग्न जाँदाखेरि लाउने खालको लुगै रहेछ यिनीहरूको ससुरा बुहारीको।
हामी त अब नेताको खानदान अलि राम्रै भएर हिँड्न।
खानदान रहेछ, खानदान भएको खानदानले यसरी बुझेको छ, बुझेको भएको त मान्छेको सामान त फ्याँक्ने थिएन नि। एक वचन दुई वचन पो मेरोमा हाल्नुपर्छ भनेर भनिदिएको भए त हुन्थ्यो नि। सामान फ्याँक्ने
तपाईँले नि गएर जेमा भोट हाले नि अँ हाल्छु हाल्छु एमाले चाहिँ हो हाम्रो भन्दै भए के हुन्थ्यो र?
किन भन्नु त, हामी हाल्नेवाला छैन, आफूले जेमा हाल्छु त्यही भन्छु त।
अब भत्ता खाना दिएको नि मेरै बाउले गर्दा हो। ए होइन के तपाईँको आयो भन्दैन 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 के काकी, काकी हो कि दिदी हो?
भत्ता खाएको कुरो गर्ने अब भन्ने कि नभन्ने, अब भन्ने कि नभन्ने? मारिदिन्छु, गरिदिन्छु, गाडिदिउँ
जानु के दिदी, घर जानु ल भयो जानु।
किन जानु होइन, म त ढर्स खुस्काइदिन्छु।
आमा जानु।
यो ल कुचे नि कुचोस् मेरो।
ऊ त्यो गाउरी नि कुच्चियो अब।
अबदेखि यस्तो गऱ्यो भने राम्रो हुने छैन, छोड्ने छैन मैले।
यो ससुरो नि किन बौलाएर मर्छन् त कुन?
राक्षसहरू।
यस्तो गाउरीमा के गरेर पानी लिएर जाने हो र? यो ससुरोले गरेर नि कहिल्यै सुख नपाइने भयो। अब मर्ने बेला भइसक्यो, तिनलाई फेरि भोट चाहिने के चाहिने, अब थुपुक्क घर बस्ने छोरा बुहारीले कमाएर पकाएर खानिदिएको कुरा गप गप खाने। यो मर्ने बेलामा नि कति सराप कति गाली, उनलाई मात्रै गाली नभएर बाटा बाटै पिट्छन् मान्छेले हामीलाई सम्म। कहिले चाहिँ बुद्धि आउने होला क्या हाम्रो बाको? छ्या म त दिक्क लागिसक्यो, टाउकै बलक बलक गरेर आयो। उफ, अब यो गाउरीमा पानी कति अडिन्छ त्यति लिएर जान्छु, अडिँदा त अडिन्न होला। आयो।
ए नवीन, यता आऊ त, आऊ।
किन काका, के को लागि बोलाउनु भएको?
यसो गफ भइहाल्छ नि। अनि भाइ, यसपालि चाहिँ भोट त एमाले दिनुपर्छ।
सधैँ दिने गरेको थियो एमालेमै हो के अरे दिएको पनि। अब गाउँघरमा अब खानेपानी धारा ल्याइदिएको छैन, अब गरिब जनताले हेरेको छैन, कति दिनु?
त्यसो नभन्न, पहिलादेखिको तँ र म त एकदम प्रिय साथी भएर बसेको, त्यही भएर ठ्याक्कै आएको, ठ्याक्कै भेटेको। भोट चाहिँ खेर नजाओस् यसपालि।
खेर चाहिँ के जान्छ र काका, अब मन सानो नपार्नु होला।
भोट दिन्छु, खानपान धारा पनि ल्याइदिनु पर्यो नि त घरमै।
चिन्ता नमान्न, म अब भोट मात्रै जितेर आउँ न, चुनावबाट मात्रै जितेर आउँ त म मेरो साथी प्रिय साथीले के भनेछ कसो भनेछ म सबै पत्ता गर्छु। तर फेरि अर्को कुरा सुन्न, तेरो बुढीलाई पनि सम्झाए राम्रोसँग।
मेरो बुढी चाहिँ के भनेर काका तपाईँलाई?
के भन्नु नि, भन्नु त भनिहालेँ, भए पनि अब मेन त तै हो। तैँले राम्रोसँग एमालेको सूर्य छापमा भोट हाल्नु भनेर केपी आएको थियो आफै, उहाँले मलाई बोलाएर भोट चाहिँ खेर नजाओस्, एमालेमा हाल्नु भनेर भनिदिनुहोस्, राम्रोसँग सम्झाउनु।
ल ल सम्झाउनु काम म सम्झाइहाल्छु नि त।
हो यति गुट हुनुपर्छ, चिन्ता नमान। चित्र आइसकेपछि यता सुन न, यसो मासु र भात पनि बोतल पनि। अनि
एमाले त पार्टी त त्यही त हो नि, मासु भात बोतल कहिले अब जिन्दगी जसलाई त्यो अब भनेको त्यो छोड जाँदैन, छोड्दैन पनि।
एमालेको प्रतिनिधि बाटो त त्यही त हो नि, अलिअलि यसो यसो विकास पनि देखाइदिने, अनि अलिअलि अलिअलि मासु भात अनि नखाई बात छ त।
बरु के त्यो मासु र भात र बोतल भन्दा गाउँ विकास गरिदेऊ न, त्यही राम्रो हुन्छ।
ए जितेर आयो भने त कुरै नगर न, म गरिहाल्छु नि, त्यसको त के मलाई पनि छ नि मनमा कुरा, जित्न पाए त मनमा कुरा त कति छ कति छ, गरिहाल्छु नि म।
गरिब जनता त्यो औषधि खानु नपाएर फ्यातर फ्यातर भइरहेको छ, पैसा नभएर, पैसा कमाउनु नसकेर, त्यो कमजोरी भएर फ्यातर फ्यातर भइरहेको छ। त्यो बिरामीहरूलाई हेर्ने, गाउँघर हेर्ने, गाउँ विकास गर्ने, गरिब जनता बिरामी छ भने हस्पिटल लाने, उपचार गर्ने, त्यो पो धर्म हुन्छ त। त्यो बोतल र मासु भात खाएपछि धर्म हुन्न त काका?
हे तेरी भाइ चिन्ता नमान्न, भोट चाहिँ एमालेमा हाल, जितेर आउँ। जिती आएपछि के औषधि खाएर नखान नपाएर मान्छे बिरामी भएर मऱ्यो भने होइन, म तेरो एरियामा त हस्पिटलै खुलाइदिन्छु नि म।
हस्पिटल चाहिँ अब के खुलाउनु, हस्पिटल अब जताभावी छँदैछ काका, अलि जानलाई गाडी भाडा मात्र अलिक धेरै लाग्ने हो, अनि हस्पिटल खर्च अलिक धेरै लाग्ने मात्रै हो कि काका।
हे तेरी भाइ तेरो एरियामा तेरो ठाउँमा त हस्पिटल खुलाएपछि त तैँले रोजगारी पनि पायो, अब उपचार निःशुल्क नै पायो। भोट चाहिँ अब यसपालि खेर नजाओस्, राम्रोसँग अब तेरो बुढीलाई पनि सम्झा। तैँले त सम्झिहालेँ मैले भनेपछि, तर म त फेरि पहिलेदेखिको एउटा प्रिय साथी हो, जहाँ गए पनि जे गरे पनि। अब यो कुरा चाहिँ राम्रो सम्झेर घरमा गएर बुढीलाई सम्झ बाबु। यति
तपाईँ चिन्ता नगर्नु, म घरमा गएर बुढीलाई म सम्झाउँछु। अब भोट त तपाईँलाई त वर्ष वर्ष वर्षमा वर्षेनी त दिइरहेको छु त।
वर्ष दिन होइन कि 5-5 वर्षमा आउँछ, 5-5 वर्षमा दिने हो कि।
5-5 वर्षबाट खै पोहोर पनि आयो एमालेमा हाल भने हालिदिएको, पोहोर साल पनि एमाले हाल भने हालिदिएको, हालेको हालेको छ, गाउँ विकास भएको छैन के अरे।
है अब तैँले के बुझ्यो होला, राष्ट्रिय चुनाव छुट्टै हुन्छ, गाउँ चुनाव छुट्टै हुन्छ।
राष्ट्रिय चुनाव र गाउँको चुनाव त अब भन्न पर्दाखेरिमा झन्डै झन्डै अब एउटै बन्नु जान्छ।
कार्यकर्ता चाहिँ आउँछ है बाबु।
आउनु त आउँछ नि, के गर्ने र। ल ठिकै छ त, चिन्ता नगर्नु म।
ल म फर्केँ बाबु, ल सम्झ राम्रोसँग।
ल सम्झाउने त म सम्झाइहाल्छु नि त। खै एमालेलाई भोट दिएको पहिला गाउँ विकास पनि गरेको छैन, धारा ल्याइदिन्छ घरमै, पढेर जानु परेन भनेर भन्थ्यो, त्यो पनि धारा पनि ल्याइदिएको छैन। अब फेरि भोटमा आउनु आउँछ एमालेलाई हालिदियो भने एमाले मात्रै दिइरहेको छ भोट दिनु त। तर के गर्नु, नेताहरू अब बुझेर काम गरिदिने होइन। गरिब जनता औषधि खानु नपाएर फ्यातर फ्यातर भइरहेको छ, खानु नपाएर भोक भोकै पनि बसिएछ, पानी मात्रै खाएर पनि बाँचिरहेकै छ। खै यसपालि गर्ला कि भनेर आश छ, यसपालि अब गर्छ गर्दैन। अब भोट अब एमाले त हाल्ने हो नि त। अब बुढा अब भनेर गइहाल्यो, अब उसलाई नै दिन्छु भोट।
भाउजू नि कहाँ गछिन् त, जतिखेर नि भदाले हेर्न पठाएर कहाँ कहाँ आफू गाउँतिर डुलेर
डुलेर खान तिमीले काम गर्दैछौ घरको सबै, मैले त डुलेरै खाएको छु नि।
अनि किन रिक्ते गाडी लिएर आएको त फेरि?
गुनु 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 कुरा काट्ने, यो हाम्रो गाउरी हो,
अनि कसको हो त?
घरमा भएको सामान चिन्नु छैन। तिम्रो बाउ उहाँ बौलाएर, उहाँ कुमारी दिदीको नि, तिम्रो बाउ उहाँ बौलाएर एमालेलाई भोट हालिदिनुहोस् भने म एमाले बनाएको धारोको पानी नखा तैँले, यस्तो नगर भनेर उहाँ गाउरी साउरी हुर्राइदिएर र यी यहाँ गाउरी नि यता कुच्चेख यता पुवाल परेख, मेरो दाइजो ल्याएको गाउरी लिएर गइन् खोसेर, ए त्यही पिट्ने जस्तो मार्ने जस्तो गरेर अलिअलि गरिन्।
अनि फेरि कसको गाडी लिएर आएको त फेरि? यतै पाल परेरहेछ। अन्त भरेर नि के कस्तो गरेको बाउ फेरि।
बुद्धि बिग्रेको नि यिनका, तेरा खलक सबै बौला जस्ता छौ के, म त रिस उठ्छ।
मलाई चाहिँ नभन्नु है, बाउ त्यस्तो भएपछि म नि त्यस्तै हुने र।
अनि सम्झाउन पर्यो नि त आफ्नो बाउलाई त, यसो बुझाउन पर्यो, यस्तो नगर्नु बा भन्न सकिन्न। अब अहिले उहाँ जेनजी भनेर हिजो त आन्दोलनमा गइथ्यौ त, अनि बालाई एमालेमा हटेर अब एकपटक बालेनलाई अवसर दिउँ भनेर सम्झाउनु पर्दैन?
तिनी बाउले जति सम्झायो नि त्यस्तै गर्छन् त के गर्ने म?
के गर्ने, नचाहिने
बाउको बुद्धि नि कहाँ पुगिसकेछ अहिले, नेता नेता गर्दै कति।
जाऊ गएर खोजेर लिएर आऊ। उहाँ कहाँ गएर यी भतिजो जाने रे फेरि जाने, यो पनि एक नम्बरको गाउँ डुलुवा छ क्या यसको हजुरबाउ जस्तो।
ल
जाऊ भन्दा बित्तिकै
यो फुटेको गाग्री नि अब के गर्ने होला यो?
के गर्ने हो मलाई थाहा छैन। त्यो दिदीको गाउरीको पैसा तिर्दिएर अनि मेरो गाउरी फिर्ता ल्याइदिन पर्छ। त्यही भन बालाई, बासँग म बोल्न पर्यो भने झगडा हुन्छ, म बोल्न भन्दा अगाडि तिमीले भनिदिए।
मैले सम्झाइदिन्छु बालाई, तिमी नरौ फेरि मम्मीसँग नि रोको रोइ गर्ने।
तिमी जाने भनेपछि गाउँ जानलाई के हो? ल जाऊ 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 जाऊ। मोहनीलाई छेउ कि त तिमीले त खोइ
लौनु लौनु हेर्दैन त्यसरी मोहनी लायो भने म लग्दैन, मोहनी लाछु त नि।
लिएर जाऊ के यो गाउरी किन लग्ने हो र? बालाई खोजेर लिएर आऊ पो भनेछु, किन रोको हो त नि? मामु यता हेर त, मामु आएको हो नि, मामु आएको हो नि। त फुपू त भोलि पहिला जान्छन् नानी। ल न ल न निन्द्रा लागेको होला न।
दिनु म लग्छु गाउँतिर।
डुल्न जानलाई, डुल्न जानलाई
अझ मै जतिखेर मैसँग बस्छ तपाईँले धेरै लिनुहुन्न, त्यसले मान्दैन आमासँग नि।
आऊ मम्मीले लग्छु, टिटिट लग्छु, आऊ मम्मीले लग्छु आऊ।
बा फेरि कहाँ गएको हो नि?
कहाँ गएको हो थाहा छैन, मैले भेटेको होइन क्या बालाई। तिनी कुमारीले उहाँ पानी थाप्दाखेरि गाउरी फाल्दै अरे, म त पानी लिएर जाँदाखेरि कुमारी घारीबाट निस्किन, अनि किन यस्तो हो त दिदी, कहाँ गएर आएको हो र, किन यस्तो घारी घारी
यो पैसा नभएको बेला फेरि त गाग्री फुट्यो, अब अरूकोले फुटेको।
फुटो देला नि तिमीले त, किन यस्तो गरेको, के भयो?
ल बाई, म गएँ बालाई खोज्न।
बाई गर्दै हामी टिटिट जाने, हामी टिटिट जाने, मामु हो नि, मामुसँग नि यत्रो रोएपछि कहाँ गयो बोत्ने हो? नरो मेरो माया नरो, निनी आएको हो, निनी आएको हो। ल निनी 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 निनी, ल बुबु आएर निनी गर्ने है त। भित्र पानी नि आएन, के गर्ने, दिक्क लाग्छ यो बाउ देख्दा पनि। ल निनी गर्ने है।
पोइ भनौँ त मुर्दार पनि कहाँ चाहिँ मुन्ट्या होला, कहाँ चाहिँ गएको होला, एकछिन घरमा बस्नु छैन, केही छैन। जतिखेर नि गाउँ डुलेको छ डुलेको छ, कि सुतेर पो बस्या हो कि। बुढा, ए बुढा, खोइ भित्र नि छैन, कहाँ चाहिँ गएको होला के? यस्तो झन् रिस उठ्या बेलामा झनै यहाँ जान्छु पनि छैन, त्यहाँ जान्छु पनि छैन, सुत्या मान्छे झुरुक्क उठेर कहाँ जान्छ? यसलाई त जति भन्दा पनि नटेर्ने भयो, नमान्ने भयो। ए भगवान्,
के गन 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 गरेर आउँदै थिएँ त,
कहाँ चाहिँ मुन्टेको?
काम हुन्थेन गएको नि साथीहरूको घरतिर।
किन जानु पर्ने जतिखेर नि?
नझर्किन नझर्की।
नझर्किने होइन, मलाई अरू रिसले फेरि मारिदिनु नपरोस् नि फेरि।
तेरो पनि त अब भोट कार्ड बनाउनु पर्ने होला त, भोट दिनुलाई।
किन बनाउनु
जुठे काकाले भोट दिने होइन?
दिँदिनँ म। यहाँ भोट नदिने भएर त यहीँ पानी थाप्न नदिने, गाग्री फ्याँकिदिने गरेर खाली नै आएको छ यहाँ।
सबै
म
कुरा छोड्यो, अब भोट भनेको जुठे काकालाई दिने हो।
काकालाई देऊ कि काकीले देऊ, म दिन्न।
के भयो, भोट चढ्यो क्या?
भूत चढेको होइन मलाई, मलाई जुठेलाई मार्नु बाँकी छ।
अनि के भयो,
जुठेलाई मार्न पाएँ म आनन्द हुन्छ, म खुसी हुन्छु क्या, बरु झेल गएर बस्छु।
के गर्यो त्यसले?
यस्तो बुहारी मान्छेले धारामा आएर पानी भर्नु पाउँदिनँ, गाग्रीलाई लातका लात हान्ने, गाग्री फ्याँकिदिएर फुटेर अनि बुहारी चाहिँ आएको रहेछ पानी लिनलाई, त्यो खोजेर लिएर आएको मैले।
त्यस्तो त खै फेरि तिमीले पनि अब के भन्यो हो कि?
मैले केही भनेको छैन। यसपालि त भोट हाल्नुपर्छ है बुहारी रे, अनि त्यसपछि अँ हाल्ने हो बा हाल्नुपर्छ भनेर मैले भन्दा अनि पछि खोइ के कुरा गर्दाखेरि मैले त म भोट त हाल्न त हाल्ने हो, घन्टीमा हाल्ने भनेको मैले। ए आम्मामामा, गाग्री त लात्ताले हानेर कहाँ कहाँ फ्यालेर मैले कसरी खोजेर लिएर आयो। खोजेर लिएर आउँदाखेरि त बुहारी चाहिँ लखर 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 आइरहेको रहेछ पानी लिनलाई यो गाग्री बोकेर। अनि त्यस किन झाडी झाडी हिँडेको पानी लिने हिँडेको मान्छे, कहिले काकी रे कहिले दिदी रे बुहारी चाहिँ पनि। अनि त्यसपछि त्यो गाडीमा नहिँडिकन कहाँ हिँड्नु त, तेरो ससुराले यस्तो यस्तो गर्यो भनेर मैले भन्दा अनि ठिकै गरेछन् मेरो बाले, मेरो बालाई भोट नदिने भएपछि भन्न पो थाल्यो। अनि त्यही भएर मैले यो खोजेर लिएर आएको। के हाम्रो चाहिँ सिधैमा आएको सामान हो र त्यसरी जतिखेर भनेको त्यतिखेर फ्याँक्नलाई?
जस्तो जे भए पनि अब भोट चाहिँ अब जुठे काकालाई दिउँ क्या यसपालि।
दिन जाऊ, दिन जाऊ, दिन जाऊ क्या।
आफै गाडी लडाएर किचाउँछ, अर्कालाई दोष बनाउँछ।
मैले किचाएको होइन क्या, मैले किचाएको होइन।
भर्खर त्यो लडाइँ देखेन
भर्खर लड्दाखेरि किचिन्छ?
कि चिन्दैन?
तेरो खप्पर यो यी किचाकै बोकेर हिँडेको रहेछ, त्यस्तै लिएर आएको।
उसलाई भोट दियो भने यो गाउँ समाजमा बाटोघाटोमा घरमै धारा ल्याइदिने अरे। अब बिरामी हुँदाखेरि हामी बिरामी हुँदाखेरि बच्चाहरू बिरामी हुने, गाउँटोल बिरामी, कोही बिरामी भयो भने हस्पिटल पनि पुऱ्याउने, उसले नै उपचार गरिदिने अरे जुठे काकाले भनेको छ।
ए हो रहेछ, त्यही भएर पो पोहोर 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 पराल दिएको चाहिँ जुठे काकालाई नै होइन?
दिएको।
घर घरमै धारा ल्याउँछु, घर घरमा पानी ल्याउँछु भनेर भनेको थियो, ल्याउन सक्यो? अहिले जङ्गलमै गएर पानी लिन जानुपर्ने थाहा छैन?
त्यही त हामीले पनि
त्यही भएर दिँदैन।
वर्षेनी अब एमालेमै भोट हालेको हो कहाँ कहाँ, खै यत्रो वर्ष भइसक्यो अब गाउँ विकास बाटोघाटो केही पनि छैन, न घरको खानेपानी धारा ल्याउनु छ। यति यति वर्ष भयो, 4-5 वर्ष भइसक्यो धारा पनि छैन भने चिन्ता नगर बाबु, यसपालि वर्ष मलाई जिताउ, म घरमै खानेपानी धारामा ल्याइदिन्छु अब भनेर
पोहोर पनि त्यस्तो भनेको हो कि होइन? पराल पनि त्यस्तो भनेको हो कि होइन?
भन्यो भने त
ल्याउन सक्यो? अहिले आएर बुहारी जस्तो मान्छेलाई हात हाल्ने, कुट्न खोज्ने, धारामा गाग्री फ्याँक्ने मान्छे पनि गतिलो हुन्छ, जित्छ? बरु मर्नुपर्छ, यो भोट आउनुभन्दा अगाडि नै मर्नुपर्छ जुठे। जुठे मरे त आनन्द हुन्छ।
ए त्यसले त त्यस्तो पो हातपिट गरेको रहेछ।
होइन, मुखले मात्रै भने भए त हुन्थ्यो नि। आइमाई भएर मात्र बच्यो रे के रे, गाग्री त आमा कतिचोटि लातले हान्यो, कहाँसम्म पुऱ्यायो।
ल गाग्री त अब लट्टाले अब हाने ठिकै छ, अनि छोरी मान्छेलाई पनि हात हाल्ने कुट्ने थर्काउने गर्दो रहेछ। म अब गएर म भन्छु यी कुरा, सबै कुरा म भन्छु।
सबै भन कि फेरि ललक्क पारेर त्यही जुठेसँगै मिलेर आउने हो, के थाहा।
म लपक्कै अर्काले लपक्कै पारे बेलामा लपक्कै पनि हुन्न, अपक्कै पनि हुन्न, के पनि हुन्न।
त्यसो भए जान त भन्न भनेर आइजाऊ। कस्तो भने आफ्नो बुढै त्यस्तो छ त, केही नबुझ्ने, जसले यति दिन्छु आऊ आऊ भन्ने ठाउँमा जाने।
कि अनि तिमीले पनि कुरा खुस्काइहालेछौ। ल ल हुन्छ काका, म यसपालि एमालेमै भोट दिने हो, तपाईँलाई भोट दिने, एमालेमा भोट नदिई मेरो मन शान्तै हुन्न भनेर भन्थ्यो नि। एक भारी पानी त आउँथ्यो।
म दिँदै दिँदैन, म हाल्दै हाल्दैन त्यो उसकोमा।
त्यसो भने त अहिले खानेपानी त पिउनु त हुन्थ्यो नि, तिर्खा लाग्यो खै पानी खानु।
लिएर आइज न, तल कुवामा गएर लिएर आउनु सक्दैनस्? लिएर आउने, त्यहाँ गएर सोध्ने कि पानी लिएर आउने कि जे जे गर्छ गर,
ल म पानी पनि म ल्याउन पनि ल्याउँदैन, म सोध्नु जान्छु।
नल्याए भोक भोकै मर, भोक भोकै मुन्टी जान्छु कि जाऊ। आफ्नो पोइतै यस्तो छ। ल नि त म एक भारी एक गाग्री पानी पनि लिएर आउँछु, म त्यहाँ सोधेर आउँछु भन्ने छैन, ल्याउँदैन रे। भरे भात पाक्यो भन्न त आउँछ नि। यो जुठे त मर्नै पर्ने हो के, यो जुठे नमर्ने यो टोलमा यो गाउँमा शान्ति नै हुँदैन के। के गर्नु अब, रित्तै गाग्रीभित्र लगेर राखौँ भने नि नहुने, फेरि मेरो दाइजो आएको गाग्री हो भनेको छ बुहारी चाहिँले, के भन्ने हो कि। रिसको झोकमा त खोसेर त लिएर आयो, के छ त्यो पकाएर खाने, यसलाई त म भोक भोकै राख्छु पानी ल्याएन भने।
यति भाँडा बाबु हेर्नु भनेपछि उही बच्चालाई काखमा च्यापेर बस्ने के, कति नराम्रो बानी हो मेरो नन्दको। बाबुलाई त त्यहाँ खेल्न दिने या यसो सुताउने, ऊ सुतिहाल्यो मसँग हुँदा, अनि यसो बाहिर निस्किने, यिनी भाँडाकुँडा मोलमाल पार्ने। अह बच्चा हेर्दैछु भन्ने दिनभरि त्यही काखमा च्यापेर बस्ने, केही काम नगर्ने। त्यही भएर त त्यो बाबु नि मसँग आउनै छोडेछ। अब मैले भए यता भइहाल्नु छोडिदिन्छु र काम गर्छु र ऊ नपाउन्न, अनि काखमा लिएर भुलाएर बसेको उसलाई नि राम्रो लाग्ने रहेछ। त्यही भएर आमासँग भन्दा बढी चाहिँ त्यही के हो फुपू भन्नेसँग बढी मान्छ के त। त रिस पो उठ्छ त घरिघरि त रिसै लाएर आउँछ। मैले दुःख गरेर पाएको छोरो बिना स्वादैको दुनियाँले उ गर्ने, बाउ खोज्न पठाएको कहाँ मऱ्यो कि हुन अब खोइ। उतै बाउ छोरी नै घाटमा पुऱ्याउन पर्ने भयो कि के भयो त खोइ।
होइन, एमालेको दुश्मन कसरी बढ्यो यसरी? यहाँभन्दा अगाडि त एमाले गरेको काम सबै ठिक छ राम्रो छ भन्थ्यो, अहिले जताततै एमालेको दुश्मन।
आएछ नि त ससुरा फेरि।
बुहारी आइपुगेँ म त।
तपाईँ चाहिँ के को बिहाको कुकुर झैँ जुरुक्क उठ्दा बित्तिकै भोट माग्न हिँड्ने, राति सुत्न नि घर नआउने, के पारा हो के बा तपाईँको?
हेत्तरी बारी,
तपाईँलाई किन चाहियो र भोट? न तपाईँ उठ्ने न के गर्ने, त पार्टी पार्टी भनेर आफ्नो जिन्दगी फाल्नुभयो,
हेत्तरी
छिमेकीसँग सबै दुश्मनी मोल्नु भयो।
उहाँ कुमारी दिदीको गाउरी उहाँ फालिदिनु भयो अरे, के के गरिदिनु भयो अरे। उनी उहाँ रिसेर मेरो त दाइजो आएको गाउरी खोसेर लिएर गइछिन्, मलाई त त्यो गाउरी त जसरी भए पनि चाहिन्छ बा।
हेत्तै बारी तिमी खालि कुरो बुझ्दैन छ। पार्टी भनेको मे हो। मे भएपछि के हुन्छ भने गाउँ जनताको मुद्दा मामलो झै झगडा गर्दाखेरि कहाँ गएर चाहिँ मिलाउने त भने पार्टीले मिलाउने हो।
ए केही गर्दैनन्। तपाईँलाई पनि उही युज एन्ड थ्रो भन्छन् नि, तपाईँलाई प्रयोग मात्रै गर्छन् चुनाव आउने बेलामा। तपाईँलाई ओहो जुठे सर नमस्कार गर्छन्, भोट माग्न लगाउँछन्, चुनाव जितेर गइसके पछाडि तपाईँलाई एकचोटि फर्केर हेर्छन्? तपाईँले केही काम पर्यो भन्दाखेरि भोलि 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 भन्दै कसरी टार्छन्? तपाईँलाई अलिकति ज्ञान हुन्न, अलिकति दिमाग छैन तपाईँको?
हेत्तरी बारी पनि खालि कराउँदो।
रिस नउठाउनु है बा मलाई।
यहाँभन्दा अगाडि पनि चुनाव जितेकै हो, जितेर प्रधानमन्त्री पड्काएर खाएकै हो, देश देश विदेशको बचत ड्याममा पारेर राखेकै हो।
ए बा, के तपाईँ त्यो केपी तपाईँको छोरो हो कि बाउ हो कि को हो? त्यो केपीले जितेको तपाईँ आफूले आफूलाई जितेको कसरी मान्नुहुन्छ के? हामीलाई मर्दा पर्दा चाहिने त छिमेकी हुन् के बा? गाउँका सबै बसाइ सरेर गइसके, यसो भएको यसो मर्दा पर्दा यसो आउने जरङ जुरुङ केही पर्दाखेरि बोल्ने भनेका तिनै कुमारीका खाल हुन्। अब उनीहरूसँग पनि दुश्मनी मोलिसक्नु भएको छ तपाईँले, अनि त्यस्तो गरेर त कहाँ हुन्छ त के बा?
कहाँ दुश्मनी मले भएर बुहारी।
अनि गाउरी हुर्राइदिएर ऊ मेरो गाउरी लिएर गयो, उनको गाउरी त कुच्चाइदिएर हेर्न नहुने गराइदिनु भए।
अनि त्यो माथिको त्यो पँधेरामा एउटा कुमारी भन्ने एउटा नानी भेटेको थिएँ बुहारी
मलाई थाहा छ के एउटा र दुइटा गर्नुहुन्छ, फेरि बोल्न नजान्ने के को भोट माग्न पठाएको रहेछ कुन्नी।
है त्यो। अनि त्यहाँबाट ए नानी ल यसपालि त एमालेलाई भोट हाल्नु पऱ्यो भनेको, के को एमाले, हामीलाई घन्टी भनेर भन्यो। अनि भनिसकेपछि त अनि मलाई त रिस उठ्यो नानी।
अब होस् त उनीहरूलाई जेमा इच्छा लाग्यो त्यहीमा हाल्छन्। अब अहिलेसम्म एमाले केही नि गरेन, ऊ घर घरै धारो ल्याइदिन्छु भनेर नि उत्न बन्दारा पुग्न पर्छ, पानी बोक्न, सबै कुरा त्यस्तै छ।
हेत्तरी नानी पनि खालि बिचमा धेरै कुरा बोल्छ।
धेरै कुरा बोलेको होइन बा, मर्दा पर्दा चाहिने भनेको छिमेकी हो। त्यो तपाईँका पार्टीका मान्छे आएर यहाँ केही गर्दैनन्। मलामी तपाईँ भोलि मर्दाखेरि तपाईँको छोरासँगै काँध हाल्न आउने भनेको त्यही नवीन हो। त्यही भएर उनीहरूसँग धेरै नचाहिँदो कुरा गरेर त्यो पार्टीको कुरा लिएर यहाँ हामीलाई दुश्मन नगराउनु।
यहाँ
तपाईँको पो उमेर ढल्को आज हो कि भोलि डाँडामाथिको काम।
यसो न, यहाँभन्दा अगाडि चाहिँ एमाले जे काम गरे पनि ओहो ठिक छ हजुर भन्ने मान मात्र गर्ने। अहिले त त्यो कहाँको कहाँको को को नचिन जान्छ, नचिनेको छ न के छ, त्यो अब त्यो घन्टी बजायो भनेर घन्टी रे घन्टी रे।
अब राम्रो काम उनीहरूले
त्यही भएर मलाई रिस उठ्यो। अनि एमाले बनाएको धारा, एमाले बनाएको बाटो, एमाले बचोट ल्याएको थियो त्यत्रो गिटी थपारेको थिएँ। अब गिटी पनि अब क्यान्सल बनाइदिन्छु।
बनाइदिनु, मैले त घन्टीमा भोट हाल्ने हो, तपाईँ अरूको कुरा गर्नुहुन्छ।
घन्टी होइन, पार्टीमा, पार्टी भनेको एमाले, एमाले भनेको मे, मे भनेको कार्यकर्ता।
त्यो तपाईँको मेयो भएर हामीलाई केही हुनेवाला छैन।
यता सुन बुहारी,
अब हामीलाई जनतालाई, हामी अब युवालाई विकास चाहिएको, तपाईँ जस्तो बुढो मान्छेले यिनी विकासका कुरा बुझ्नु नि हुन्न। हामी जनतालाई हो, हामी के अरे जनतालाई भने चाहिँ युवालाई हो, हामीलाई रोजगारी चाहिएको, हामीलाई हो विकास चाहिएको। तपाईँ यो मर्न लाउने बेला त्यो केपी ओली पनि थनक्क थन्केर बसे हुन्छ, तपाईँ पनि थपक्क थन्केर बसे हुन्छ। बिना सिट्टीको दुनियाँ झन्झट गरेर गाउँमा दुश्मनी बढाइदिएर केही अर्थ छैन, बुझ्नुभयो?
हेर न यहाँ दुश्मनी बढाएको होइन।
दुश्मन
पार्टी भनेको के हो? मे हो। मे भनेको कार्यकर्ता हो। कार्यकर्ताको जे कुरो पनि त्यहाँ कहाँ गएर कुरा गर्ने, कहाँ गएर के गर्ने, जस्तो साथी पार्टी भनेको एउटा महत्त्वपूर्ण कुरा हो।
हुन्छ, महत्त्वपूर्ण कुरा
अब बुहारी पनि अब फेरि अब एमाले भोट नदिएर घन्टी घन्टी, यहाँभन्दा अगाडि घन्टीले गरेको थियो काम यहाँ।
घन्टीलाई त दिने हो बा म त। अब गर्छ नि, के काम गर्नु भयो र त? जब एउटा बाटो खन्नेर पिच गरे छैन तपाईँले, उहाँ 1 लाख बजेट आउँदाखेरि 70,000 आफूले खाएर 30,000 मात्रै काम गर्ने, अनि त्यस्तो गर्ने र हुन्छ?
बुहारी पनि फेरि आफ्नो ससुरासँग नलाएर कुरा नमिलाएर अहिले गाउँले नि अब गर्छ सक्क भएर बुहारीले खानिदिन्छ अब।
त्यो लागेर मात्रै हुन्न नि, मेरो घर मात्रै उठेर हुन्छ? तपाईँको पापले गर्दाखेरि यहाँ छोराले बाटो पाएनन्, कमाउन गएर नि बाटो खुल्दैन। तपाईँको सम्पत्तिमा कहिलेसम्म रमाउने हो र हामी? हामीलाई नि त हामीले कमाउनु पर्यो, हामीले रमाउनु पर्यो, हाम्रो भविष्य बन्न पर्यो।
होइन अहिले यो एमालेको क्षेत्रमा यो घन्टी घुस्ने को रहेछ त्यसलाई भेटाउनु पाए?
कसैले अरू बाहिर भुराभुरी जो घुसेर नि केही फरक पर्नेवाला छैन। घन्टीको मेन मानेको हामीले बालेनलाई हो। बालेन घन्टीमा गइस, बालेन स्वतन्त्र हो, तर घन्टीमा गइसकेपछि अब हामीलाई बालेनको आश हो, अब बालेनले राम्रो गर्छ कि भन्ने, त्यही भएर अब बालेन घन्टीमा गएपछि घन्टीलाई।
अब बालेन्द्रले यहाँ आएर यहाँभन्दा अगाडि बाटो पँधेरा
ए बा, बालेन यो देशकै प्रधानमन्त्री काठमाडौँको एउटा महानगरको ऊ हुँदाखेरि त त्यसले कति राम्रो काम गरे भनिसकेपछि कतिजनाले रोक्ने तोक्ने दुनियाँ मुद्दा मावला कति गरे, त्यति गर्दा गर्दा नि उसले त्यति राम्रो काम गरे भनेपछि त देशको प्रधानमन्त्री बन्यो भने त सबै उसको हातमा हुन्छ त, उसले कति राम्रो गराउँछ सोच्नु न एकचोटि।
गरेको थियो। नबन्छ नबन्दैन। अहिले एक्कासी आएर बालेन र प्रधानमन्त्री घन्टी चिन्हमा भोट हाल्ने रे।
बन्छ। यहाँ नाति सुतेछ, धेरै हल्ला नगर्नु।
याद सुन बारी, याद गर, अब भोट भनेको एमाले सूर्यमा भोट।
याद स्याद होइन, तपाईँले चाहिँ गर्नु।
यहाँभन्दा अगाडि सूर्यले यत्रो यत्रो देश चलाउँदै थियो हुने, अब चाहिँ नहुने। अब एमाले जित्यो भने सब बाटोघाटो, चौबाटो, डोबाटो, पानी पँध्यारा, देशभरि के के समस्या छ, के के खाँचो छ, सबै पुर्तल बनाइदिन्छ, पुल बनाइदिन्छ। ए फेरि आफ्नो बुहारी भने चाहिँ फेरि गाउँलेका कुरा सुनेर अनि आफ्नै ससुरासँग झगडा, यहाँभन्दा अगाडि झगडा गरिदिन्थ्यो। अहिले को रहेछ यो गाउँमा घन्टी भनेर उठ्ने? कसले फकाएको छ, कसले सुनाएको छ यो काम? अब एमाले चाहिँ काम छैन अरे, अब नयाँ भने घन्टी रे। घन्टी यहाँभन्दा अगाडि काम गरेको थियो, यहाँभन्दा अगाडि गाउँमा आएर सल्लाह सुझाव गरेको थियो, त्यो चाहिँ नगर्ने।
बा कता जानुभएछ? यो गाउँभरि खोजिसक्यो,
कहाँ हिँड्यो बहिनी?
बालाई खोजेको नि बा यहाँ घरै नबसेर कहाँ कहाँ डुल्नुहुन्छ?
ए बाला खोज्दै हिँडेको, म पनि खै त्यही बाला खोज्दै हिँडेको।
किन के भयो? के काम पर्यो?
किन के बर्बाद पारेछ नि त त्यो बाले।
के भयो?
मेरो बुढी त्यो पनेरोमा पानी थाप्नु गएको रहेछ गाग्री लिएर, गाग्री नै लात्ताले हान्ने, टिपेर फालिदिने, अनि बढी पर्ने हो नि त। अब त्यो हाम्रो त्यति भएको त मेरो बुढीलाई बुढीलाई पनि हातपिट गरेर रहेछ पनेरोमा।
त्यस्तो त नगर्न।
त्यही भएर नि म घरमै छ कि भन्नु म भेट्न आएको,
अघि नि भाउजूले भन्नुहुन्थ्यो गाग्री फालिदिनु अथवा भनेर,
घरमै छैन कि उसो भए?
छैनन्।
घरमा
त्यही खोज्न हिँडेको, कहाँ गएछन् यिनी बुढो बानी।
भयो भने मैले भन्न जाने थिएँ, म जे गरेँ म आफैले हिसाबले गर्थेँ, तर बचे त्यो बुढा घरमा रहेनछ। अब आइडोमा फेरि मेरो बुढीलाई हातपिट गरे भने, नाना भाती कुरा लगाइदिने गरे भने म राम्रोमा गर्दिनँ।
ल ल म सम्झाइदिन्छु।
त्यसलाई म राम्रो गर्थेँ, तर राम्रो मान्थेँ, तर त्यस्तो नेत रहेछ उसको।
तिनी बानी दिमाग खराब गराइसके।
तर घरमा रहेनछ, नत्र म जाने थिएँ।
भाउजू नि भन्नुहुन्थ्यो
त्यस्तो गर्नुहुन्न के अब, किनकि अब खानेपानी हो, अब एक गाग्री
खाने पानी त सबले खान पर्यो,
एक दुई गाग्री त हामी त्यहीँबाट पहिल्यैदेखि खाने गरेको।
पानी खानलाई चाहिँ बनाएको धारा तिनी बा फेरि बौलाइसक्यो अहिले।
अब भोट के, अब भोट दिनुपर्छ पऱ्यो भने अरे हुन्छ, हामी मात्र भोट दिने हो भन्यो भने अनि त्यो कुराकानी भएछ अगाडि। अनि लास्टमा मेरो बुढीलाई
त्यो भोट माग्न आउनुभयो होला एमालेमा भोट हाले भनेर।
त्यही भएर भोटको कुरा नमिलेर अनि त्यो हातपिट गरेर रहेछ। अनि मेरो बुढी के भने म घन्टीमा दिन्छु भोट, वर्षेनी वर्षेनी एमालेमा भोट हालेको, न गाउँ विकास गर्यो, न बाटोघाटो राम्रो बनायो,
मैले नि बाउ भनेर भएन, मैले नि बाउलाई त हाल्दैन भोट, घन्टीलाई हाल्ने अहिले त।
न घरमा खानेपानी धारा ल्याइदियो। म त घन्टीमा हालिदिने, ससुरमा भने अरे हालिदिएछ।
म छोरी भएर चाहिँ बाउलाई हाल्दैन, घन्टीमै हाल्ने। अब तपाईँहरू घन्टीमै हाल्नु होला त, बाउलाई नहाल्नु होला त एमालेलाई।
हो बहिनी, अब बाउले जे जे भन्छ छोरी मेरोमै हाल्नुपर्छ भन्यो भने म तपाईँकोमा हाल्दिनँ, म त घन्टीमा हाल्छु भन्ने।
मुखमा बरु ठिक्कै पारिदिनु, हाल्छु भने भोट हाल्ने बेला घन्टीमा हाल्ने, मुखमा भरि ठिक्क पारिदिनु न त।
जसले राम्रो गर्छ त्यसलाई हालिदिने हो नि त,
त्यही त तपाईँले थाहा छ नि त यसले राम्रो काम गर्छ भनेर।
सबैलाई थाहा छ। ल अब बाउलाई त्यसो भन्यो भने म घन्टीमा हाल्छु बाउ, म तिम्रो भोट हाल्दिनँ भनेर भन। ल म गएँ घरतिर।
ल ल नि बाउ नि भाउजूले नि त्यही कुरा गर्नुहुन्थ्यो, अहिले यहाँ दाइले नि यही कुरा गर्नुहुन्छ। दिक्कै पारिसक्यो नि बाउ नि कहाँ गएछन् अब, कता जाने होला खोज्न। उता गएर त आइसक्यो, अब यतै त जान पर्यो। बा
घाँस ल्याउनु पर्यो। कस्तो कहिले त अल्छी लाग्छ।
ए घन्टी गोठाला, घन्टीको गोठाला भएपछि म यो एमालेको घरको आँगनमा एमाले बनाएको बाटोमा त किन हिँड्छस्?
तिम्रो टाउको माथि चढेर हिँड्नु पर्ने त टेकेर हिँड्नु पर्ने म?
टाउको
मेरो बारीमा जाने बाटो यही छ त, मैले कहाँबाट जानु त म?
घन्टी घन्टीमा टेकेर जानु। अब कहाँबाट जानुपर्छ भने मैले बाटो खुलाएको छु, घन्टी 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 टेक्नु, सुट्टो जानु,
तेर्साइदिउँ न त, यहाँ घन्टी घन्टी राखिदेऊ न त।
घन्टी घन्टी रे। अनि एमालेलाई भोट देऊ भन्दा घन्टी भोट दिन्छु भनेर भन्ने। अहिले बारीमा जानु चाहिँ एमालेको घरबाट जाने, यो डोको नामले फाल्ने। ल तँलाई
होइन, जतिखेर किन यस्तो गर्छन्, कहिले गाग्री फ्याँक्ने कहिले डोको फ्याँक्ने। हेर्नु है बा, मैले भन्दैछु, मलाई रिस उठायो भन्दा फेरि झुन्डाएर मारिदिन्छु नि यही घरमा फेरि।
हेर्ने घन्टीको ठाउँ
मेरो हिँड्ने बाटो यही छ त, म कुन बाटोबाट हिँड्नु?
अब हिँड्नु पाइँदैन।
किन पाइँदैन?
अब एमाले गरेको कार्यकर्ताको बाटोमा त्यतिखेर हुन्छ हजुर तपाईँले राम्रो काम गर्यो भनेर भन्ने त्यही मुखले। अहिले यही मुखले सूर्य भोट हाल्नुपर्छ नानी बुहारी भन्दाखेरि मलाई कहाँसम्म गरेको थियो, केसँग गरेको थियो, अब त घन्टीमा हाल्छु म भोट, एमाले त गएँ भन्छन्।
हाल्छु त, के गर्छौ त?
अब जाने कहाँ चाहिँ घन्टी घन्टीमा टेकेर जाने, मार्ने होइन।
मार्छौ? घन्टीमा टेके पनि तिम्रो बरु यहाँ तेर्सेर बस्न, म तिम्रो टाउको टाउको टेकेर जान्छु त। घन्टीमा किन टेक्नु पर्ने? घन्टीमा किन हिँड्नु पर्ने म? खुरुक्क मेरो डोको ल्याऊ यहाँ।
के को टोको नि, जुन बाटो आएको छ त्यही बाटो फर्क्यो।
तिम्रो घर घरमा त टेकेर त हिँडेको छैन नि, मेरो सधैँ हिँड्ने बाटो यही हो।
ए कुन बाटो हिँड्नुपर्छ त्यही बाटोमा जहाँ जहाँ पाइला छ त्यहाँ त घन्टी हाल्नु।
टेक्छु ल, तिम्रो घरमा के म टेक्नु नमिल्ने हो र?
ल यहाँ
तिम्रो घर उसमा आउनु नमिल्ने हो र? छोट, अति नै अति नै हेप्न त हेप्नु, अति हेप्नु हुन्न के?
मिल्दैन। एमालेलाई भोट हालेपछि ठिक छ, जानै दिन्न।
मुर्दार मुर्दार, साँच्चीकै हो, साँच्चीकै रिसै उठाएको अर्का हो र?
अर्काको बाटोमा बारीमा हिँड्नु पाइन्छ, अर्काको आँगनबाट हिँड्नु पाइन्छ।
तिमी मुर्दार, तिमी एमाले भनेको मुर्दार हो क्या, मुर्दार मर्नु पर्ने अलक्षिण।
त वरिपर ल त्यहाँ डोको
लु त होइन, तिम्रो बाउले बनाइदिएको त्यो बुनिदिएको डोको हो, खुरुक्क नदिने कि नदिने?
खुरुक्क, जुन बाटो आएको छ त्यो बाटो फर्की। त हिँड्नुपर्छ भने घन्टीमाथि टेकेर हिँड्नु,
अहिले यहाँ तिमी पनि त किन यहाँ, किन यो भुइँ भुइँमा टेकेर तिमी पनि त एमाले कसको उसमा टेक्न जाऊ न त। तिमी पनि अर्कालाई मलाई मात्रै झगडा गर्ने, मलाई मसँग मात्रै न्यु खोजेर नहिँड्न।
घन्टीको टाउको टाउकोमा टेक्नु। बढी न्यु खोज्ने तिमी नि हो भन्ने भोट
मैले कसरी न्यु खोज्यो? तिम्रो घरमा आएर मैले के गर्न आयो भन त?
एमाले भोट हाल्नु भन्छ नानी सूर्य भन्दा भन्दै हाल्दैन भनेपछि अब एमालेको सँग बोल्ने पनि होइन, एमालेको आँगनमा हिँड्ने पनि होइन, एमाले बनाएको बाटो हिँड्दैन, जुन बाटो आएको त्यही बाटो कहाँबाट जानु गइहाल्छ, गइहाल्छ।
हाल्दिनँ हाल्दिनँ हाल्दिनँ। तिमी जब किन बस्दैनौ?
सूर्य नबस, छिटो
कुरो मेरो डोका ल्याऊ, मेरो डोका छिटो दिने कि नदिने?
कहाँबाट हिँड्नुपर्छ त्यहाँबाट हिँड्नु।
हिँड्छु त म, मेरो पुर्खौली जग्गा बाटो यही छ त, म कहाँबाट हिँड्नु?
पहिला त अनि मैले हिँड्नै दिएको हो, बस्नै दिएको हो, ल जानु नानी भनेर हरेक कुरामा वार्ता गरेको, अहिले आएर चाहिँ नदिने हो।
वाल लगाउनु त तिम्रो च्यानमा यहाँदेखि मेरो जति छुट्याएर तिम्रो यतिमा वाल लगा नि त तिम्रो च्यानमा।
यो पुरै नि एमाले खनेको बाटो, यो पुरै एमालेको घर हो,
त्यही त पुरा खनेको हो कुपैले। तिम्रो अङ्गनमा एमाले आएर कहिले खनेको छ?
एमालेको मान्छेको घर हो, एमाले मान्छे हिँड्ने बाटो होइन।
सर कहीँ नभएको भरे घर जाँदाखेरि के खाम, कसो कसो गरौँ, भोलि के खाम भन्ने सोच हुनुपर्छ मान्छेको अगाडि चाहिँ।
एमाले त्यत्रो विकास गर्दा चाहिँ हो नि।
एमाले म खोइ के अरे केपी म यस्तो
टेलिफोन गर्नु गइहाल्यो गइहाल्यो गइहाल्यो।
नछो है, मलाई नछो, मलाई नछो भन्दा चाहिँ एमाले नै सेमाले मारिदिन्छु, यस्तो गरेर मारिदिन्छु बरु, त्यसै नहुने उसै नहुने।
अब अब
लु तिम्रो उसमा हिँड्यो भने किन जानु?
त्यो गइहाल्यो, यो बाटो गइहाल्यो गइहाल्यो, खुरुक्क
मेरो डोको तिमीलाई त म भोट हाल्नै दिँदैन बरु, यसले छोपेर राखिदिन्छु म तिमीलाई। हजुर तिमीलाई नि टिपेर फ्याँक्दिउँ, यस्तो गरेर टिपेर फ्याँक्दिउँ तिमीलाई नि।
तँलाई टिपेर फेरि गइदेऊ, अझ जाने कि नजाने, जाने कि नजाने हो
मलाई किन हुन्छ? यो टाउको फुटाइदिउँ तिम्रो टाउको फुटाइदिउँ। हँ त्यही त मैले चाहिँ बाँकी राख्छ तिमीलाई।
होइन, यसरी हानेर फुटाल्ने काम
हान्न तिम्रो टाउकोमा, हान्न तिम्रो टाउकोमा यसरी हान्न, ए भोट नहाल्दै हानेर गर्न मुर्दार।
गइहाल्यो गइहाल्यो त गइहाल्यो गइहाल्यो, जुन बाटो गयो त्यही बाटो।
जान्छु मेरो बारीमा, म जान्छु जान्छु, तिम्रो के गर्छु जान्छु।
यहाँ हिँड्नै पाउँदैन, हिँड्नै पाउँदैन।
दिन्छु दिन्छु, यहाँ लुट्न लायो भनेर फेरि म चोर लाउन, चोर दोष लाउन नपरोस् नि फेरि।
त्यो के खाइएछ, के लगाइएछ,
जे खाए पनि नखाए पनि मेरो जग्गामा मेरो बारीमा जानलाई के हुन्छ?
यहाँ हिँड्नु पाउँदैन, यहाँ हिँड्नै पाउँदैन, टेक्नै पाउँदैन।
होइन, यो बुढोले साँच्ची नै निहुन खोजेको हो, निहुन खोजेको हो। यसलाई त साँच्चीकै निहुन खोजेको हो।
होइन गइहाल्यो।
ठुक्क नमार्दा मुर्दार बुढो होइन। तिमीलाई त कुको न्युरी यहाँ तेरो खुट्टो सुट्टा भातिदिन्छु म।
त बढी बोल्छस्, त बढी बोल्छस्,
हेर्दो रहेछ तिम्रो घर सर सबै फुटाइदिउँ न।
त गइहाल निस्क।
घर अर्कालाई एमे मान्छेलाई हात हाल्नलाई लाज हुँदैन?
तँलाई अर्काको एमालेको बनाएको जग्गा हिँड्नु पाउँछ?
एमाले एमाले हो नै रहेछ एमाले। अझ छोरा मान्छे भएर छोरी मान्छेलाई हात उठाउने। लु हाम त, लु लु हाम, लु हाम।
हान्नु हान्नु यसले हाने भने टाउको दुइटा बनाउँछु यसरी,
तिमीलाई यहाँ पुक्लुक्क मारिदिन्छु तिम्रो यहाँ। त्यही त तिम्रो चाहिँ दुइटा होइन, तिम्रो कतिवटा बनाउँछु मैले।
थाहा छ?
ओहो आइमे भयो भने दैमा धेरै हेर्न पाइन्छ। तेरो घरमा मैले के चोर्न आएको थिएँ? तेरो घरमा निकालेर लान्थ्यो, उचालेर लान्थ्यो।
चोर्ने होइन, अब यस्तो हेर्नु नि पाउँदैन। अब बुझ्यस्?
हेरिराख त मुर्दार त हारेकै हारेको सुन्नुपर्छ, हाम्रो कानले सुन्नुपर्छ।
हार्ने जित्ने आफ्नो ठाउँमा छ।
हार्नेको चिन्नु उमर मुर्दार बुढा। त म त तेरो यो सबै भत्काइदिन्छु म, सबै यो सबै भत्काइदिउँ न।
ल मारिदिन्छु।
खोइ एमाले कि सेमाले सबै भत्काइदिन्छु। पखा पखा मेरो बाटोबाट नि हिँड्ला।
गइहाल खुर्को
पक पक मुर्दार राक्षस अलाछिना अलाछिना
गइहाल जा। खाइस बारीमा हिँड्ने बेला त मैले हिँड्नु दिएको थिएँ नि, कति काम गर्नु दिएको थिएँ नि, कति गोठा खेतालाहरू आएर काम गर्छ यहीबाट गर गर हिँड्दा हिँड्नु दिएको थिएँ नि। अहिले आएर म खानेको नि, अब हेर्नु पाउँदैन। तै गई फर्केर, त्यो फर्केर नगयो है आज मर्थ्यो त्यो। तै राम्रो मैले भन्दाखेरि गएँ, ठिक छ। अब फेरि आयो भने चाहिँ अब त टाउको फुटालिदिन्छु, हिँड्नै दिन्न, टेक्नै दिन्न। त्यहाँ नगरी एमाले काम गर्दाखेरि ओहो कति राम्रो काम गर्यो तपाईँले, ठिक छ भन्ने। अहिले आएर चाहिँ गाउँमा आएर घन्टी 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 भएपछि घन्टीको टाउकोमा हिँड्नु नि।
ए बाँस पनि कसले चोर्छ चोर्छ, राति राति आएर चोर्छ के हो? टन्नै बाँस थियो, यो अग्र काठहरू पनि थियो, काठहरू एउटै छैन। राम्रो राम्रो काठहरू पनि सबै छानी छानी लगेछ चोरहरूले। बेचौँ भनेको बिक्री नहुने भयो। अब 6-7 हजार त पैसा आउँथ्यो, 7,000 रुपियाँ आयो भने कहाँ हो कहाँ हुन्थ्यो। सबै चोरेर यस्तो यस्तो दाउरा राखिदिएछ। राम्रो राम्रो दाउरा सबै छानेर लग्यो, नराम्रो मात्र राखेछ। बाँस पनि त्यस्तै पारेर राखेछ।
मुर्दार मुर्दार राक्षस।
यस्तो रहेछ, कहाँबाट चोर पल्केर आएर हैरान पार्ने भयो।
ल तिम्रो खप्पर
किन डोको फाल्यो हो? झन्डै नाक भाँच्यो, कसरी किन डोको फाल्यो रिसले?
भाँचे भाँचोस्, मान्छे भाँच्नु पर्ने, मान्छे मर्नु पर्ने।
अरू के भयो कि तँलाई बारम्बार?
हिजो गएपछि जुठेलाई सम्झाउँछु भनेर गएको होइन, सम्झाएनौ?
के गरे त जुठेले?
के गर्यो भनेर सबै भन्नु पर्यो मैले।
हिजो गएको थियो, घरमा भेटिनँ म,
हिजो घरसम्म मुन्ट्यो कि मुन्टेन?
गएको के भेटिनँ भन्दैछु।
कहाँ चाहिँ मुन्टेको रे त, कहाँ चाहिँ मरेको रे?
खो के थाहा, म घरमा जान, घरमा थिएन।
हिजोसम्म त मलाई मुखले मात्रै गाली गरेको थियो, मुखले मात्रै यस्तो उस्तो गाग्री मात्रै फ्यालेको थियो। आज त मलाई हातपात गर्यो, मलाई कुट्यो। यी त्यसको बारीबाट हिँड्न मिल्दैन रे, त्यसको बाटोबाट हिँड्न मिल्दैन रे, एमालेको बाटोबाट हिँड्न मिल्दैन रे, घन्टी घन्टीकै टेकेर जाऊ रे भनेर मलाई बारीमा जानै दिएन। त्यही भएर डोको रितै लिएर आएँ मैले।
त्यो मर्नेखेरिमा त्यो समाज चाहिँदैन अरे, आफ्नो मान्छे चाहिँदैन अरे त्यो मर्दाखेरि।
होइन यो जुठे के बिना ऊ भएको के बेसी भएको के, कति मार्छु रे, यत्रो यत्रो ढुङ्गा टिपेर तेरो टाउको दुई टुक्रा बनाइदिन्छु रे के रे भनेर त्यस्तो गर्न पाइन्छ?
ल हिँड जा, त्यसकै घरमा गएर यो कुरा सबै भन्नुपर्छ।
अहिले घरमै छ।
घरमै जा, ल हिँड
मलाई साह्रै रिस उठ्यो, त्यसको मुख हेर्न अनुहार हेर्न जानै मन लागेको छैन मलाई।
हिँड हिँड, मैले भनेपछि हुन्छ।
हिजो नै गएर सम्झाएर मर्नु पर्थ्यो नि त।
गएको के घरमै थिएन, कहाँ मुन्ट्यो होला त्यतिखेर।
अचम्म छ। डोको के गर्ने, यहीँ राख्ने?
डोको यहाँ होस् किन लानु पर्यो डोको नाम?
लु छिटो हिँड, गतिलो पोइ नभएपछि ताल ताल पर्ने होइन के?
ल हिँड, ताल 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 पर्छ न त्यो जुठो मुर्दालाई के भन्यो कि?
के भनेको छैन। म डोको बोकेर सुनसुई गइरहेको थियो, जाँदाखेरि त घन्टीको खोइ के भनेर मलाई त च्याप समातेर मेरो डोको त फ्यालिहाल्यो। डोको फ्यालेपछि त होइन किन मेरो डोको यसरी फ्यालेको, हिजो पनि गाग्री यसरी फ्याल्यो, मलाई यसरी कुट्न लाग्यो भन्दाखेरि त आमामामा त्यहाँबाट हिँड्न पाइँदैन रे, हिँड्न मिल्दैन रे, घन्टीको टाउको टाउकोमा टेकेर हिँड् रे मलाई।
ए घन्टे टाउको होइन, अब गएर त्यसको टाउकोमा टेकेर हिँड्ने हो।
त्यति मात्रै भने त हुन्थ्यो नि। अनि मार्छु काट्छु तँलाई भनेर अनि कुट्न थालेपछि रिस उठ्दैन मलाई?
ल हिँड्नु, ल मर्ने बेलामा न्यु खोज होला नि त।
मर्ने बेलामा होइन, बरु मार्दै हिँड्छु, बरु आनन्द हुन्छ।
तपाईँको एमालेका कार्यकर्तालाई बोलाउनु न हस्पिटल लैदियो भनेर।
आइ आइ मेरो खुट्टा भाँच्यो, म मर्ने भएँ।
के मर्नलाई माथि गए त अहिले काल खोजेर फेरि अहिले?
त्यो छाना फोहोर छ, सफा गर्नु पर्यो भनेर गएको चिप्लिएर लड्यो। आया मेरो खुट्टै भाँच्यो, मलाई हस्पिटल लैदियो न।
खुब एमाले एमाले गर्नुहुन्थ्यो के र, अब एमालेको मान्छेले लग्ला नि त।
छिमेकीभरि कोही मुख बोलाउ छैन, जम्मैसँग झगडा गरेर।
आया त्यसो नभन न, मलाई हस्पिटल लैदिनु, उपचार गरिदियो न, मेरो खुट्टा टेक्नु हुँदैन, म उठेँ
उपचार गराउनलाई त बेहोरा नि हुन पर्यो फेरि।
त्यो माथिको राजु नि एमालेको हो होइन?
टेकेर त
त्यसको नम्बर त मोबाइलमा थियो, ल्याउ त तिम्रो मोबाइल कहाँ?
ल न, म उठेर मेरो बिजोग भयो, म हिँड्नु सक्दिनँ।
के गर्ने कि हामीले तपाईँलाई बोक्न सक्दैनौँ, अब बोक्ने मान्छे अरू छैनन्। के मर्नलाई अहिले छाना गएको त दिन बिग्रेर। त्यो राजुलाई फोन लाउ त नानी।
ल न नानी हो, ल न गाउँले दाजुभाइ हो, आऊ न मलाई
गाउँले त अमन परेन तपाईँसँग कोही आउन्नन् रे।
हस्पिटल पुऱ्याइदेऊ न।
त्यो नवीनले लग्थ्यो कि लगे कसले फोन गर्यो? त्यो राजुलाई।
यो खुट्टा त उठाउनु भएन, यो खुट्टा भाँच्यो।
राजु नि एमालेको होइन बा?
जे भए पनि बोलाइदेऊ न बाबु, बोलाइदेऊ नानी।
अब आउँछ कि आउँदैन? अब
यो खुट्टा त चलाउनै भएन,
दाइ फोन ल्याउ म भन्छु।
उठाउनु पनि भएन।
दाइ म यहाँ जुठेको बुहारी हो।
साथ
हेर्नु न बा, त्यो छानो सफा गर्न भनेर छानोमा गएको, आँगनमा थेचारिएर माथिबाट खसेर थेचारिएर उहाँ त खोइ खुट्टो भाँच्चो भन्नुहुन्छ, ढाड भाँच्चो भन्नुहुन्छ, टाउको नि बजार रहेछ।
छिटो बोलाइदेऊ नानी, छिटो।
कहाँ लाग्यो बा?
यो खुट्टा चल्नु हुँदैन,
कहाँ हुनुहुन्छ र?
औँला पनि चल्दैन।
कुन यही?
यो
यसो गाडी साडी भयो भने व्यवस्था गरिदिनु न त।
छिटो भनिदेऊ नानी, छिटो।
खै उठ्न सक्नुहुन्छ कि नै?
उठ्नै सक्दिनँ नानी, म उठ्नै सक्दिनँ।
छैन।
अब म यत्रो कसरी उठाउनु त फेरि? अब
यो खुट्टै चल्दै चल्दैन।
ल
लौ न नानी,
नचलेकै राम्रो भएछ,
होइन के भएछ?
छानाबाट
लौ न बाबु, मलाई
चल्दैन भन्छ, के
खसेको हेर्नु न।
छानाबाट
हस्पिटल लैजाऊ
चल्दैन,
खसेर
बाबु, हस्पिटल लैजाऊ।
मुख त चलिरहेको छ।
त्यो एमालेको त राजु त आउँदैन रे।
म हिँड्नै सक्दिनँ बाबु, मलाई मेरो बिजोग भयो।
आउँदैन रे त्यो राजु भनौ त,
ए मान्छेले भात दिनुपर्ने खुट्टा त अब छानाले भात दिएछ, भगवान्ले त सही गर्नुभएछ, ठिकै भएछ।
त्यसो नभन्नु न हजुर, मलाई नमस्कार हजुर, मलाई यसो उठाउनु पर्नु
ए अहिले आएर त्यो माफी मागेर हुन्छ?
कसैको नमस्कार नमस्कार लिन आएको होइन हामी त।
ए नवीन दाई हो, ऊ लगाउँ न हस्पिटल, तपाईँले डोकोमा हालेर
मलाई
ए हामी त घन्टीको मान्छे हो, एमाले मान्छे त हामी उठाएर त लाने चलन छैन।
बोक्न सक्। अब यहाँ घन्टी र एमाले भन्दा नि छिमेकीको खाँचो पर्यो। अब ठुल्ठुला नेताहरूलाई हो।
ए त्यतिखेर कहाँ अनि बाले पनि कहाँ अनि देखेर अनि भन्थ्यो, के भन्थ्यो?
के अरे दया माया लाग्ने खालको व्यवहार गरेको थियो र यो मुर्दार बुढाले बरु
आफ्नै बुहारी बुहारीलाई हातपिट गरेको।
त्यसो नभन्नु बाबु।
पुर्लुकै मर्नु पर्ने आधा गल्ती मात्र भएछ।
त्यहीले त दुःख पाएको हो।
मलाई यहाँबाट नहिँड, तेरो घन्टी घन्टीमा टेकेर हिँड भनेर मलाई कस्तो गरेर कुटेर मलाई मेरो बारीमा जान नदिएको पाप त।
कुट्यो?
त्यस्तो पो गरेथे,
ए डोको सोको सबै फ्यालेर मेरो त उ यहाँ ढुङ्गाले तेरो टाउको दुई टुक्रा बनाइदिन्छु भनेर मसँग त हो नि।
ए अघि कराएको तपाईँसँग हो? ए
मलाई यहाँ बारीमा जान नदिएर फर्काएर मलाई पठाएको त यो त पाप हो, पाप त
बाबु लौ न मलाई हस्पिटल लैदिनु बाबु।
त्यही बेउराले हो।
त्यति मात्रै कहाँ हुन्छ र?
अहिले सजाय पाएछन् त्यही बेउराले।
पँधेरोमा पानी थाप्न जाँदाखेरिमा पनि गाग्री फालिदिएछ, हातपिट गरेर यहाँ
त्यो थाहा पाइसके।
त्यो
पनि हिँड्दाखेरि बारीमा जाँदाखेरिमा पनि कुटेछ, डोको पनि फालिदिएछ।
ठिकै गरेछ। लु अब रमिता हेर बसाउ तिमीहरू।
भन्ने त भन्ने हुन्छ त, दिनमा एउटा हिँड्छ र रातमा एउटा हिँड्छ भनेर सोचाइदिएछ त झन्।
अब हामी उठाउन सक्दैनौँ,
हस्पिटल त पुऱ्याइदिनु बाबु, जे भए पनि
हामी छुन नै छुन्न, हामी
पुऱ्याउँदैन पुऱ्याउँदैन पुऱ्याउँदैन। मलाई कस्तो व्यवहार गरेको थियो, मलाई मारौँ जस्तो गरेको थियो
त्यसो नभन्नु
राजुको फोन आयो।
होइन।
बुहारी, त्यसो नभन्नु न।
के गर्ने होला के भयो?
बुहारी होइन हामी, अब अहिलेदेखि बुहारी होइन।
हेलो,
लु
सिकिस्तै चाहिँ हुनुहुन्छ क्या?
मन्टै भाँचेर मर्नु पर्ने, धन्नै धुकधुकी चाहिँ रहेछ।
ए यो खुट्टै चल्दैन मेरो, यो खुट्टा।
कोही छैन नि यहाँ वरिपरिकाले नि। अब नगराउनु न बा एकछिन, हामी घन्टीको मान्छे एमालेलाई बोक्दैनौँ भन्छन्। ल कोही भए पठाइदिनु न यसो।
मलाई म मरी।
आफू त प्रचार प्रसारको लागि भ्याली बाहिर गएछन् रे।
म केपी हो, म नेता हो, खोइ के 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 भनेर फुर्ती गरेर मलाई पँधेर पनि भेट्यो, पँधेर पनि कुट्ने, यहाँबाट हिँड्न नदिने, कुट्ने, छोरी मान्छेलाई हात लाउने, टाउको फुटाउँछु भन्ने मान्छे पापी हो जम्मा बुढा।
जाम जाम जाम,
यस्तोमा फस्नु हुँदा हामी त
माथि
यस्तो बिजोग हेर्ने, अब आफै लग हस्पिटल।
गयौँला, जे जे गर्छु गर्नु तिमीहरू।
त्यही बेउराले दुःख पाएको।
सफा गर्नु भन्ने गएको, चिप्लेर लडेर खुट्टा भाँच्यो।
अहिले फेरि कालै बौलाएर सफा गर्न गएको कि बेलानाको कुबेला। शीत हुन्छ बिहान बिहानै चिप्लिन्छ भन्ने बुद्धि हुन पर्दैन।
ए मलाई लैदेऊ न नानी,
खै राजुलाई भनेको
बुढेसकालमा बुद्धिभरि उठ्छ भन्थे, हो रहेछ।
मान्छे पठाइदिउँला कोही पायो भने, म त प्रचार प्रसारको लागि भ्याली बाहिर आएको छु भने। अब
यो खुट्टै चल्दैन, यो खुट्टा
नचलोस्, अब त्यहीँ सुतिरहनु, पानी खाने भए हालिदिउँला मुखमा, अन्न चाहियो भन्नु।
यो औँला पनि चलेन, मेरो औँला पनि चलेन, नसै
यस्तै हुन्छ भनेर मैले फेरि हामीलाई पार्टी साटी एमाले काङ्ग्रेस घन्टी माओवादी केही भनेर नि फरक पर्दैन। हामीलाई चाहिने छिमेकी हो बा, हामीलाई दुःख सुख पर्दा छिमेकीलाई नपिराउनु भन्दा ए म केपीको मान्छे, म केपी ओली सर हो, चोर भन्ने म बाटो रोकिदिन्छु, म पानी रोकिदिन्छु भने होइन। रोक्नु अब के के रोक्ने हो,
मेरो खुट्टा भाँचेर नसै चुड्यो मेरो, यी नसै खुट्टै
अब आफै रोक्के छ,
चुडोस्। म त छोरो उता छोडेर आएको थिएँ, लिएर आउँछु नानी भात पकाउन।
चल्दैन।
अब के गर्ने, हामीले धकेल्न सकिन्न, यति मोटो छन्।
उठाउन सकिन्न यत्राकोमा।
अब हामीले के गर्ने अब? अहिले त्यही एमालेका कार्यकर्ता कोही आयो भने अब यसो गर्दैलान्।
अब बाई छोरी भनेर भएन, म उठाउन सक्दिनँ। लाउनु टोपी लाउनु।
उठ्नै सक्दैन छोरी, म मर्ने भएँ।
अब म भात पकाउन गएँ, के गर्ने?
मलाई कुन दशाले त्यो छानामा त्यो फोहोर भयो भनेर सफा गर्नु गएको नानी चिप्लेर
त्यो बोलाएकै हो, त्यो आउँछन् मान्छे, अब अहिले आएर उठाएर लग्छन्।
नभन न। म मर्ने भएँ, मलाई आपद विपद पऱ्यो मलाई को पनि भएन। मेरो शक्ति भएको बेला, मेरो बल भएको बेला मलाई सबैको हाई भाइ भयो, म विपत्ति मेरो कोही पनि भएन।